प्राली र उहाँको नाम चाहिँ विक्रम श्री भन्ने चाहिँ हामीले चाहिँ उहाँले चाहिँ यसरी बनाउनु हुँदैछ। र
अलिकति अलिकति यता ल्याउनु न, त्यहाँ भयो क्या मान्छ क्या सर, झ्याप्प त्यो छ नि सर, भित्र यहाँ दिनु
अलिक लगाइदिनु न।
उडाइदिनु।
कता उडाउनु यस्तो?
यसरी उसलाई छोडिदिनु न।
अर्को पनि छ।
डाक्टर साहबको चाहिँ के हो भने नि खास उहाँको कार्यालय आज नखोलेर बन्दै गरे पनि खोलेको भनेर हामीले भन्नु पनि सक्यो क्या। के हो
मेन चाहिँ त्यहाँ मार्गमा पर्छ क्या।
ल ल ल ल, अब नछुनु है तपाईँहरूले, लु तैँले अठे
माथि मन्दिरमा
अब त्यो अठेदैन।
प्राली र उहाँको नाम चाहिँ विक्रम श्री भन्ने चाहिँ हामीले चाहिँ उहाँले चाहिँ यसरी बनाउनु हुँदैछ। र
ल ल ल ल, अब नछुनु है तपाईँहरूले, लु तैँले अठे
माथि मन्दिरमा
अब त्यो अठेदैन।
डाक्टर साहबको चाहिँ के हो भने नि खास उहाँको कार्यालय आज नखोलेर बन्दै गरे पनि खोलेको भनेर हामीले भन्नु पनि सक्यो क्या। के हो
मेन चाहिँ त्यहाँ मार्गमा पर्छ क्या।
यहाँ आएर पूजाआजा गरियो भनेदेखि आफूले जे सोचेको छ त्यो चाहिँ पूजाआजा गरेर म मागेर गएँ, म माग्छु। अनि मागेर पुरा भएपछि मैले के यहाँ चाहिँ भाकल गरेको थियो त्यो भाकल बुझाउनु म आउँछु र अनि पुरा हुन्छ।
बाह्र पोखरी चाहिँ कसरी रह्यो त?
बाह्र पोखरी चाहिँ 12 घर डुबेको हुनाले बाह्र पोखरी रहेको। त्यही लेउ पानी खान्छ, यसले मांस भने त्यो किरा मिराहरू केही खाँदैन।
के भने अब जस्तो यो भुजा सुजा आटा दिइरहेको भने नि तिनीहरूले।
त्यसैबाट पनि भएन के हो।
एकछिन आउँदैछ है।
हजुर,
यो बाह्र पोखरी ऐतिहासिक स्थलको डिपिआर र गुरु योजना बन्दैछ र यो चाहिँ विश्व हाम्रो नेपाल अधिराज्यभरिको 100वटा गन्तव्य मध्येको यो एउटा पर्यटन नेपाल सरकारले गन्तव्यमा राख्नु भएको छ र सम्पूर्ण यो बाह्र पोखरीको डिपिआर र गुरु योजना तयारी चाहिँ हुँदैछ। गुरु योजना तयारी भइसकेपछि यो ठाउँको हामीले गुरु योजना अनुसार र डिपिआर अनुसार चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ यो बाह्र पोखरीको लागि चाहिँ धेरै धेरै चाहिँ बजेटहरू लगाएर यो ठाउँको लागि गर्नुको लागि यो ऐतिहासिक स्थललाई चाहिँ एकदम ज्यादै धेरै राम्रो बनाउनुको लागि चाहिँ नेपाल सरकारले चाहिँ ध्यान दिइराखेको छ। र यो रातो माछा चाहिँ यो लोप हुनु नदिनुको लागि चाहिँ हामीले चाहिँ यसको संरक्षण गर्नुको लागि चाहिँ ज्यादै नै मेहनत र परिश्रम गरेर हामी खटिरहेका छौँ। यो रातो माछा कुनैले छोप्ने काम भयो भनेदेखि हामीले चाहिँ आफ्नै यहाँ सुरक्षाकर्मीहरू छ, यसलाई सुरक्षा दिनुहोस् र हामीले आफ्नै यहाँ हेरालु राखेको छ। यो रातो माछालाई कसैले चाहिँ के अरे कतै यताउता गर्ला, यसलाई चाहिँ हेर्नुहोस् भनेर चाहिँ हामीले त्यो हेरालु पनि राखेको छौँ। यसरी नै यो रातो माछा चाहिँ एउटा बाह्र पोखरीको चाहिँ चिनाहरू ज्यादै नै ऐतिहासिक रातो माछालाई चाहिँ जोगाउने काम भइराखेको छ।